इरान र अमेरिका बीचको वर्तमान द्वन्द्व केवल भौतिक सिमानाको लडाईँ मात्र नभई यो 21औं शताब्दीको अत्याधुनिक प्रविधि र सैन्य प्रतिस्पर्धाको एउटा जीवन्त प्रयोगशाला बनेको छ। दशकौंदेखि अमेरिकाले आफ्नो वायुसेना र स्टेल्थ प्रविधिलाई अजेय मान्दै आएको थियो, तर इरानी भूमिमा F-15E strike eagle जस्तो शक्तिशाली लडाकु विमान खसालेपछि अब अमेरिकाको अत्याधुनिक प्रविधि र सैन्य शक्तिमा दाग लागेको छ। यति बेला अमेरिका निकै ठूलो चिन्तामा छ। एकातिर आफ्ना अत्याधुनिक विमानहरू गुमाउनुको पीडा छ भने अर्कोतिर आफ्ना उच्च प्रशिक्षित पाइलटहरू इरानको हातमा पर्ने प्रबल सम्भावना छ। यदि पाइलट इरानी सेना वा स्थानीय कबिलाको हातमा परे भने त्यो अमेरिकाका लागि ठूलो रणनीतिक र मनोवैज्ञानिक पराजय हुनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के अमेरिकाको अजेय मानिने स्टेल्थ प्रविधि इरानी मरुभूमिमा असफल भएको हो? व्हाइट हाउसले इरानलाई ढुङ्गे युगमा पुर्याउने चेतावनी दिएको केही घण्टामै कसरी अमेरिकाका दुई शक्तिशाली विमानहरू एकैसाथ खसालिए, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। गएको बुधबार व्हाइट हाउसको प्रेस ब्रिफिङ रुममा आयोजित विशेष सम्बोधनमा राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्धको सैन्य अभियान अत्यधिक सफल भएको र अब पनि आत्मसमर्पण नगरे अमेरिकी आक्रमणबाट इरान आधुनिक युगबाट सिधै ढुङ्गे युगमा पुग्नेछ भन्दै चेतावनी दिएको केही दिनमै इरानले अमेरिकाको अत्यन्तै शक्तिशाली विमानहरू F-15E strike eagle र A-10 वार्थोग एकैसाथ खसालेको छ। सुरुमा इरानले आफ्नो अत्याधुनिक हवाई प्रतिरक्षा प्रणाली मार्फत अमेरिकाको सबैभन्दा उन्नत पाँचौं पुस्ताको F-35 लडाकु विमान खसालेको दावी गरेको थियो। तर पछि प्राप्त अपडेटहरू र न्युयोर्क टाइम्स जस्ता प्रतिष्ठित सञ्चार माध्यमहरूले दुर्घटनामा परेका विमानहरू 15E र A-10 रहेको पुष्टि गरे। F-15E एक बहुद्देशीय लडाकु विमान हो जुन तीव्र गति र अचुक आक्रमणका लागि चिनिन्छ, जबकि A-10 वार्थोग जमिनमा रहेका ट्याङ्क र सैन्य अखडाहरू ध्वस्त पार्न प्रयोग गरिने ग्राउन्ड अट्याक विमान हो। विमान दुर्घटना र बेपत्ता पाइलटको खोजी कार्यले नाटकीय मोड लिइरहँदा अमेरिकी सैन्य शक्तिको प्रतीक मानिने अर्को UH-60 black हक हेलिकप्टर पनि इरानी आक्रमणको निशानामा पर्न गयो। प्राप्त विवरण अनुसार स्ट्रेट अफ हर्मुज नजिकैका दुर्गम पहाडी क्षेत्रहरूमा प्यारासुट मार्फत खसेका आफ्ना पाइलटहरूको खोजी र उद्धार कार्यका लागि पुगेको यो अत्याधुनिक हेलिकप्टरमा समेत इरानी आक्रमण भएको थियो, तर यो हेलिकप्टरमा केही क्षति पुगे पनि दुर्घटना हुन पाएन। यस घटनाको सबैभन्दा पेचिलो पक्ष अमेरिकाको मौनता र इरानको आक्रामक दाबी बीचको अन्तर्विरोध हो। अमेरिकी रक्षा मन्त्रालयले आफ्ना विमानहरू दुर्घटनामा परेको कुरा त स्वीकारेको छ, तर त्यसको पछाडि कुनै बाह्य आक्रमण भएको कुरालाई आधिकारिक रूपमा पुष्टि गर्न चाहेको छैन। अमेरिकी अधिकारीहरूले यसलाई अनुसन्धानको विषय बनाएका छन्, जुन प्राय यस्ता संवेदनशील समयमा आफ्नो सैन्य कमजोरी लुकाउन यस्तो रणनीतिको प्रयोग गरिन्छ। अर्कोतर्फ इरानले यसलाई आफ्नो नयाँ र स्वदेशी प्रविधि मार्फत निर्मित एडभान्स एयर डिफेन्स सिस्टमको ठूलो सफलताको रूपमा उत्सव मनाइरहेको छ। इरानको दाबीलाई आधार मान्ने हो भने यो सफलताले अमेरिकी वायुसेनाको अपराजित छविमा ठूलो धक्का पुर्याएको छ। यो पतन केवल दुईवटा मेसिनको क्षति मात्र होइन, बरु स्ट्रेट अफ हर्मुज जस्तो महत्त्वपूर्ण जलमार्गमाथि कसको वर्चस्व छ भन्ने कुराको परीक्षण पनि हो। एउटा अत्याधुनिक लडाकु विमान र अर्को घातक आक्रमणकारी विमान एकैसाथ खस्नुले इरानी राडार र मिसाइल प्रणालीले अमेरिकी स्टिल्थ र प्रतिरक्षा प्रविधिलाई चुनौती दिन सक्ने क्षमता विकास गरिरहेको सङ्केत गर्दछ। यस घटनाले आगामी दिनमा मध्यपूर्वको आकाशमा अमेरिकी उडानहरूलाई थप जोखिमपूर्ण बनाउने र क्षेत्रीय शक्ति सन्तुलनलाई इरानको पक्षमा ढल्काउन सक्ने देखिन्छ। हराएका पाइलटको खोजी। इरानको दुर्गम र शत्रुतापूर्ण भूभागमा खसालिएको अमेरिकी लडाकु विमानका चालक दलका सदस्यको खोजीका लागि सञ्चालित कम्ब्याट सर्च एन्ड रेस्क्यु अभियान अहिले सैन्य इतिहासकै एउटा अत्यन्तै जटिल र उच्च जोखिमपूर्ण मिसन बन्न पुग्यो। कम्ब्याट उद्धार मिसन साधारण खोज र उद्धार कार्यभन्दा नितान्त फरक र चुनौतीपूर्ण हुन्छ, किनकि यसमा उद्धार टोलीले प्राकृतिक बाधाका साथै शत्रुको सक्रिय सैन्य प्रतिरोधको पनि सामना गर्नुपर्ने हुन्छ। अमेरिकाले आफ्ना बेपत्ता सैनिकलाई फेला पार्न नो म्यान लेफ्ट बिहाइन्ड अर्थात् कोही पनि पछाडि नछुटुन् भन्ने आफ्नो कडा सैन्य सिद्धान्तलाई पछ्याउँदै जल, थल र आकाश तीनै मार्गबाट अत्याधुनिक प्रविधि र विशेष फौज परिचालन गरेको थियो। यस मिसनमा अमेरिकी नेभी सिल्स वा एयरफोर्स प्यारा रेस्क्यु जस्ता विशिष्ट कमान्डोहरू संलग्न रहेका थिए, जसलाई इरानी इलाकामा सुटुक्क छिरेर हराएका पाइलटलाई सुरक्षित निकाल्न विशेष तालिम दिइएको थियो। प्राविधिक रूपमा यो अभियानलाई सफल बनाउन अमेरिकाले स्टेल्थ प्रविधियुक्त ड्रोन र इलेक्ट्रोनिक वारफेयर विमानहरूको प्रयोग गरी इरानी राडार प्रणालीलाई छल्न सफल भएको छ। बेपत्ता सैनिकको सर्भाइभल रेडियो वा पर्सनल लोकेटर बिकनबाट आउने सङ्केतहरूलाई ट्र्याक गर्न स्याटेलाइट र निगरानी विमानहरू 24 घण्टा आकाशमा तैनाथ गरिएको थियो। यस कम्ब्याट सर्च एन्ड रेस्क्यु अभियानको अर्को महत्त्वपूर्ण पाटो गोल्डेन आवरको सिद्धान्त हो, जसमा पाइलट दुर्घटना भएको वा विमानबाट इन्जेक्ट भएको पहिलो केही घण्टाभित्रै उद्धार गरिसक्नुपर्ने हुन्छ। जति समय बित्दै जान्छ, पाइलट शत्रुको कब्जामा पर्ने वा घाइते भए उपचार नपाई ज्यान जाने सम्भावना बढ्दै जान्छ। त्यसो त अमेरिकाले आफ्ना दुई मध्ये एक सदस्यको गोल्डेन आवरमै उद्धार गर्न सफल भयो भने दोस्रो पाइलटको उद्धार निकै चुनौतीपूर्ण बन्न पुग्यो। अब यहाँ तपाईलाई जिज्ञासा लाग्न सक्छ, यसरी आक्रमणमा परी इजेक्ट भएका ती पाइलटले कसरी 24 घण्टाभन्दा बढी समय युद्ध क्षेत्रमा सर्भाइभ गर्न सफल भए त? युद्धमा भाग लिने हरेक अमेरिकी पाइलटलाई जोखिमपूर्ण अवस्थामा कसरी जीवित रहने भन्ने बारेमा कठोर रिसेट तालिम दिइएको हुन्छ। यो तालिमले पाइलटलाई प्रतिकूल परिस्थितिमा कसरी प्रकृतिसँग जुधेर बाँच्ने, शत्रुको नजरबाट कसरी उम्कने र यदि पक्राउ परिहालेमा मानसिक रूपमा कसरी दृढ रहने भन्ने बारेमा तालिम दिइएको हुन्छ। बेपत्ता पाइलटले पनि यही तालिमको प्रयोग गर्दै इरानको पहाडी वा मरुभूमि इलाकामा आफूलाई लुकाएर राख्न सफल भए। आक्रमणमा परेका पाइलटले आफ्नो शरीरको गन्ध लुकाउने, पाइलटको डोब मेटाउने र रातको समयमा मात्र हिँड्ने गरेका थिए। त्यसो त शत्रुको इलाकामा खसालिएका अमेरिकी पाइलटको जीवन रक्षाका लागि केवल रिसेट तालिम मात्र पर्याप्त हुँदैन। उनीहरूसँग अत्याधुनिक र वैज्ञानिक रूपमा तयार पारिएको सर्भाइभल किट समेत हुन्छ। यस्तो किट सामान्यतया पाइलटको इजेक्सन सिटको मुनि वा उनीहरूले लगाउने विशेष सर्भाइभल भेस्टमा जडान गरिएको हुन्छ, जसले प्रतिकूल परिस्थितिमा हप्तौंसम्म जीवित रहन मद्दत गर्दछ। यस किटलाई मुख्यतया पाँचवटा आधारभूत आवश्यकताहरू खाना, पानी, सञ्चार, प्राथमिक उपचार, आश्रय र शत्रुबाट उम्कने सामग्रीहरूमा विभाजन गरी राखिएको हुन्छ। यस किटको सबैभन्दा महत्त्वपूर्ण भाग combat survivor endeavour locator radio हो। यो रेडियोले सिधै स्याटेलाइट मार्फत सुरक्षित र गुप्त सन्देश पठाउन सक्छ, जसलाई इरानी राडार वा इलेक्ट्रोनिक ट्र्याकिङ प्रणालीले सहजै पत्ता लगाउन सक्दैन। यसका साथै पाइलटसँग इन्फ्रारेड स्ट्रोब लाइट हुन्छ, जुन नाङ्गो आँखाले देखिँदैन, तर अमेरिकी उद्धार टोलीले नाइट भिजन गगल्सको सहायताले अन्धकारमा पनि स्पष्ट देख्न सक्छन्। भोक र तिर्खा मेटाउनका लागि किटमा उच्च क्यालोरीयुक्त फुड बार, पानी शुद्धिकरण गर्ने चक्की र समुद्रमा खसेको खण्डमा नुनिलो पानीलाई पिउन योग्य बनाउने सानो उपकरण राखिएको हुन्छ। शारीरिक सुरक्षा र आश्रयका लागि पाइलटसँग एउटा विशेष स्पेस ब्ल्याङ्केट हुन्छ, जसले शरीरको तापक्रमलाई बाहिर जान दिँदैन र अत्यधिक चिसोबाट बचाउँछ। साथै शत्रुको नजरबाट बच्न र लुक्नका लागि उनीहरूसँग रेशमी कपडामा छापिएको नक्सा हुन्छ, जुन भिज्दा वा खुम्चिँदा पनि नष्ट हुँदैन। यसमा एउटा रोचक सामग्री ब्लड चिट पनि समावेश हुन्छ। यो एउटा यस्तो कपडाको टुक्रा हो जसमा विभिन्न भाषाहरूमा म अमेरिकी पाइलट हुँ, मलाई सहयोग गरेमा मेरो सरकारले इनाम दिनेछ भनी लेखिएको हुन्छ। कतिपय अवस्थामा पाइलटसँग स्थानीयलाई प्रभाव पार्न सुनका सिक्का वा स्थानीय मुद्रा समेत हुन्छ। यी सबै सामग्रीहरूको संयोजनले पाइलटलाई शत्रुको डेथ जोनभित्र पनि एउटा सानो तर मजबुत सुरक्षा घेरा प्रदान गर्दछ। इरानको पहाडी भूभागमा लुकेका ती बेपत्ता पाइलटले अहिले यिनै उपकरण र आफ्नो कौशलको प्रयोग गरेर इरानी सेनाको आँखा छल्दै अमेरिकी विशेष फौजको बाटो कुरिरहेको हुन सक्छ। यो किट केवल एउटा झोला मात्र नभई शत्रुको इलाकामा खसेका सैनिकका लागि जीवन र मृत्यु बीचको एउटा बलियो पर्खाल पनि हो। त्यसो त यतिबेला अमेरिकी विशेष बल र सर्च एन्ड रेस्क्यु टोलीले ती हराएका अमेरिकी पाइलटहरूलाई उद्धार गरिसकेका छन्। अमेरिकी अधिकारीहरूका अनुसार आइतबार बिहान इरानमा फँसेका एक अमेरिकी विमान चालक दलका सदस्यलाई अमेरिकी सेनाले सफलतापूर्वक उद्धार गरेको छ। ती पाइलट 24 घण्टाभन्दा बढी समयदेखि इरानको नियन्त्रणमा रहेको क्षेत्रमा फँसेका थिए। आइतबार बिहान सामाजिक सञ्जालमा पोस्ट गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले यो सफल अभियानको पुष्टि गरेका छन्। वासिङटनको गल्ती चीनलाई उपहार। इरानको आकाशमा अमेरिकी F-15E strike eagle र A-10 वार्थोग जस्तो अत्याधुनिक लडाकु विमान खसालिनु केवल एउटा सैन्य क्षति मात्र नभएर विश्वव्यापी प्रविधि र सैन्य प्रतिस्पर्धाको एउटा टर्निङ पोइन्ट साबित भएको छ। दशकौंदेखि अमेरिकाले आफ्नो स्टेल्थ र इलेक्ट्रोनिक वारफेयर प्रविधिलाई अभेद्य मान्दै आएको थियो, तर इरानले प्रयोग गरेको रक्षा प्रणालीले उक्त प्रविधिको अहंकारलाई चुनौती दिएको छ। त्यसो त यो युद्धमा पर्दा पछाडिबाट चीनले इरानलाई निकै सहयोग गरिरहेको छ। चीनले विगत केही वर्षदेखि इरानसँग रणनीतिक साझेदारीको कुरा गर्दै आएको हुँदा यो युद्धमा इरानलाई अत्याधुनिक राडार प्रणाली, एन्टिसिप मिसाइल र ड्रोन प्रविधि प्रदान गरेको छ। इरानले अमेरिकी विमानलाई ट्र्याक गर्न र खसाल्न सफल हुनुमा चिनिया र रसियाली प्रविधिको सम्मिश्रण रहेको सैन्य विश्लेषकहरूको ठम्याइ छ। सैन्य प्रतिस्पर्धाको यो नयाँ स्वरूपमा चीनले अमेरिकाको महँगो युद्धनीतिको विरुद्ध सस्तो तर प्रभावकारी प्रविधि विकास गरिरहेको छ। अमेरिकाले एउटा विमान बनाउन करोडौं डलर खर्च गर्छ भने चीन र इरानले केही लाख डलरका कामिकाजे ड्रोन र मिसाइलहरू प्रयोग गरेर ती महँगा विमान र युद्धपोतहरूलाई चुनौती दिइरहेका छन्। इरानको भूमिमा अमेरिकी विमान खस्नुले चीनलाई एउटा ठूलो अवसर प्रदान गरेको छ। त्यो हो अमेरिकी सैन्य प्रविधिको वास्तविक युद्ध क्षेत्रमा लाइभ टेस्टिङ र त्यसका कमजोरीहरूको सूक्ष्म अध्ययन। चीनले यस घटनाबाट यो सिकिरहेको छ कि कसरी अमेरिकी हवाई सर्वोच्चतालाई आफ्नै भूमिमा रोक्न सकिन्छ। यदि इरानले अमेरिकी विमान खसाल्न सक्छ भने भविष्यमा दक्षिण चीन सागर वा ताइवानको मुद्दामा चीनले झन सशक्त प्रतिरोध गर्न सक्छ भन्ने सन्देश यसले दिएको छ। वासिङटनले इरानसँगको सैन्य टकरावलाई आफ्नो प्रतिष्ठा र क्षेत्रीय नियन्त्रणको लडाईँ माने पनि गहिरो भूराजनीतिक विश्लेषण गर्दा यो अमेरिकाले नजानिकन चीनलाई दिएको एउटा ठूलो उपहार साबित भइरहेको छ। अमेरिकाले आफ्नो सम्पूर्ण ध्यान, सैन्य शक्ति र अर्बौं डलरको बजेट इरानको मरुभूमिमा खर्च गरिरहँदा चीनले भने कुनै पनि ठूलो सैन्य सङ्घर्षमा नफसी आफ्नो आर्थिक र रणनीतिक प्रभाव विश्वभर विस्तार गर्ने सुनौलो अवसर पाएको छ। वासिङटनको सबैभन्दा ठूलो गल्ती यो हो कि उसले इरानलाई दबाउने नाममा F-35 र F-15 जस्ता बहुमूल्य सैन्य सम्पत्तिहरूसँगै दक्ष जनशक्तिलाई समेत जोखिममा पारेको छ, जसले गर्दा प्रशान्त महासागर र दक्षिण चीन सागरमा अमेरिकी उपस्थिति तुलनात्मक रूपमा कमजोर हुन पुगेको छ। यस शक्ति रिक्ततालाई चीनले अत्यन्तै चलाखीपूर्ण ढङ्गले भरिरहेको छ। आर्थिक दृष्टिकोणबाट हेर्दा अमेरिकाले इरानमाथि लगाएको प्रतिबन्ध र सुरु गरेको युद्धले चीनका लागि सस्तो ऊर्जाको ढोका खोलिदिएको छ। इरानले आफ्नो अस्तित्व जोगाउनका लागि चीनलाई अत्यन्तै सस्तो दरमा तेल र ग्यास उपलब्ध गराइरहेको छ, जसले चिनिया उद्योगहरूलाई विश्व बजारमा थप प्रतिस्पर्धी बनाएको छ। अझ महत्त्वपूर्ण कुरा त यस युद्धले पेट्रो युआनको अवधारणालाई बल पुर्याएको छ। अमेरिकाले डलरलाई हतियारको रूपमा प्रयोग गर्दा इरान जस्ता देशहरू चिनिया मुद्रा युआनमा व्यापार गर्न बाध्य भएका छन्, जसले दशकौंदेखि कायम रहेको अमेरिकी डलरको विश्वव्यापी एकाधिकारलाई बिस्तारै कमजोर बनाउँदैछ। अमेरिकाले युद्धमा ट्रिलियन डलर खर्च गर्दा चीनले त्यही समयलाई आफ्नो डिजिटल युआन र वित्तीय प्रणाली सुदृढ गर्न प्रयोग गरिरहेको छ। रणनीतिक रूपमा अमेरिका इरानसँगको युद्धमा जति धेरै थकित र विभाजित हुँदै जान्छ, चीन त्यति नै शान्तिको मसिहा बनेर विश्व मञ्चमा उदाउनेछ। चीनले साउदी अरब र इरान बीच मध्यस्थता गरेर आफूलाई एक जिम्मेवार विश्व शक्तिको रूपमा प्रस्तुत गरिरहेको छ, जबकि अमेरिका युद्ध पिपासु राष्ट्रको रूपमा चित्रित भइरहेको छ। वासिङटनले आफ्ना युरोपेली र एसियाली मित्र राष्ट्रहरूलाई पनि यस युद्धमा सहभागी हुन दबाब दिँदा उनीहरू अमेरिकासँग असन्तुष्ट बनेका छन्, जसको फाइदा उठाउँदै चीनले उनीहरूसँग व्यापारिक र कूटनीतिक सम्बन्ध प्रगाढ बनाउँदै लगेको छ। मुख्य कुरा त यतिबेला इरान चीनका लागि प्रयोगशाला बन्न पुगेको छ, जहाँ अमेरिकाले इरानको आकाशमा आफ्ना पाइलट र विमान गुमाउँदा उसले ती सैन्य कमजोरीहरूको अध्ययन गरी आफ्नो प्रतिरक्षा प्रणालीलाई थप बलियो बनाउने मौका पाएको छ।
इरानको आकाशमा खसालिएका यी अमेरिकी विमानहरू केवल धातुका टुक्रा मात्र होइनन्, यी त दशकौंदेखि कायम अमेरिकी सैन्य अजेयताको भ्रमका भग्नावशेषहरू हुन्। व्हाइट हाउसले इरानलाई ढुङ्गे युगमा पुर्याउने धम्की दिइरहँदा धरातलीय यथार्थ भने निकै फरक र चुनौतीपूर्ण देखिएको छ, जहाँ चीनले पर्दा पछाडि बसेर अमेरिकी सैन्य कमजोरीहरूको लाइभ टेस्टिङ गरिरहेको छ। इरान र अमेरिका बीचको यो युद्ध केवल दुई देशबीचको लडाईँ मात्र होइन, यो त एक नयाँ विश्व व्यवस्थाको जन्म हुने प्रक्रिया हो। यदि अमेरिका यस युद्धमा लामो समयसम्म फस्यो भने 21औं शताब्दीको वास्तविक विजेता वासिङटन अथवा तेहरान होइन, बरु पर्दा पछाडिबाट बेजिङको एउटा शक्तिशाली र रहस्यमय उदय हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।